We've come to Samek,
अब चाहिँ हामी समेकमा आयो है त,
which is the number 60.
जसलाई चाहिँ 16 अङ्क पनि भनिन्छ, 60 अङ्क पनि भनिन्छ।
6. Okay, so 60 is Samek, Samek is 60.
अनि समेक भनेको 60 हो, 60 भनेको चाहिँ समेक हो।
Now, what is the meaning of 60?
अब 60को अर्थ चाहिँ के हो त?
In Song of Solomon, chapter 3, verse 7,
श्रेष्ठ गीत 3:7मा
it says there were 60 brave men.
अनि त्यहाँ चाहिँ भनेको छ 60जना योद्धाहरू या साहसी मान्छेहरू छ भनेर लेखेको।
Okay, these valiant men or brave men, meaning these are people who are ready to die for Jesus.
अनि यो साहसी मान्छेहरू, यो साहसी योद्धाहरू चाहिँ उनीहरू चाहिँ येशूको लागि पनि मर्नको लागि पनि तयार छन् भनेको।
Okay, Isaiah 43 verse 4 says,
यशैया 43:4 भन्छ,
God will give men for us.
अनि परमेश्वरले मान्छेहरू चाहिँ हाम्रो लागि दिन्छ।
So we are not only going to get good bank balance as we serve God,
हामीले जब प्रभुलाई सेवा गर्छ हाम्रो ब्याङ्क ब्यालेन्स मात्र असल हुँदैन।
okay, because bank balance means Jehovah Yireh, God will provide.
अनि ब्याङ्क ब्यालेन्स भनेको चाहिँ के हो? परमेश्वर जुटाउनेवाला परमेश्वर यहोवा यिरे हुनुहुन्छ।
God is my bank.
परमेश्वर मेरो ब्याङ्क हुनुहुन्छ।
He'll not only provide whatever money you need to survive and thrive for Jesus.
अनि परमेश्वरको लागि अघि बढ्नलाई या परमेश्वरको लागि सेवा गर्नलाई जति पैसा चाहिन्छ उहाँले खालि जुटाउनु मात्र हुँदैन।
Second, He will also give people as treasures.
दोस्रो, मान्छेहरू पनि एउटा सम्पत्तिको रूपमा तपाईँलाई दिनुहुन्छ।
Okay, so remember, number 60 means it's a picture of you getting people treasures.
60 भनेको अङ्क चाहिँ अनि यो चाहिँ एउटा चित्र हो जुन चाहिँ मान्छेहरूको सम्पत्ति तपाईँले पाउनुहुन्छ, मान्छे नै सम्पत्तिको रूपमा पाउनुहुन्छ तपाईँले।
I got up this morning and Adam said to his wife, "You are Eve because you are the mother of all living."
म आज बिहान उठेको थिएँ, अनि त्यसपछि आदमले चाहिँ के भनेको थियो भने, आदमले चाहिँ के भनेको थियो हव्वालाई चाहिँ, तिमी चाहिँ हव्वा हो किनभने तिमी चाहिँ सारा जीवित चिजबिजको चाहिँ तिमी आमा हो भनेको।
In other words, a mother or a wife is life.
अनि आमा भनेको चाहिँ जीवन हो।
She is the greatest treasure in our home, not only for her children, but for her husband also. अनि ऊ चाहिँ एउटा घरमा एउटा आमा भनेको चाहिँ घरमा चाहिँ सबैभन्दा ठुलो सम्पत्ति आमै हो, किनभने खालि बुढाबुढीको लागि मात्र होइन, बच्चाहरूको लागि पनि हो, सबैको लागि हो।
सो अनि मलाई भन्दै हुनुहुन्थ्यो उहाँले, मलाई भन्दै हुनुहुन्थ्यो तिमीले सर थोरै सम्पत्ति गुमाए हिजो।
I was telling Sujan, you lost some treasures, but in Hindi they say,
अनि तर हिन्दीमा एउटा भनाइ छ, अब केही पनि होइन त्यो त होइन, त्यो केही पनि होइन।
वो तो कुछ भी नहीं है. There's nothing. Your real treasure is your wife.
अनि मेरो सबभन्दा ठुलो सम्पत्ति, असली सम्पत्ति भनेको चाहिँ मेरो बुढी हो।
I said, my true treasure is my wife.
अनि उहाँले भन्नुभयो मेरो पनि सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ मेरो श्रीमती हो।
Pastor Bipin, I told him also that same. Your true treasure is your wife.
pastor विपिनलाई पनि त्यही भनेको, तपाईँको सबभन्दा ठुलो सम्पत्ति भनेको
But your children are also your treasures.
तर तपाईँको बच्चाहरू पनि सम्पत्ति नै हो।
Not just your physical children,
खालि तपाईँको शारीरिक बच्चाहरू मात्र होइन,
but all your spiritual children.
तर तपाईँको सबै आत्मिक बच्चाहरू पनि।
In Nepali, the word is so beautiful. Guruba
अनि नेपालीमा चाहिँ एउटा यस्तो राम्रो शब्द छ, त्यो चाहिँ गुरुबा भन्ने शब्द।
means father.
गुरुबा भनेको त बुवा भनेको।
Meaning all the believers of the church are the children of the pastor.
अनि पास्टरको चाहिँ सबै बच्चाहरू हुन्छ, मण्डलीको मान्छेहरू चाहिँ सबैजना चाहिँ पास्टरको गुरुबाको बच्चाहरू हुन्छ।
Okay, so what does that mean?
त्यो भनेको चाहिँ के हो?
Father takes care of his children.
अनि बुवाले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ हेरचाह गर्छ।
When they're healthy or sick,
जब उनीहरू बिरामी हुन्छ, स्वास्थ्यमा हुन्छ, उनीहरूको समस्या हुन्छ, उनीहरूको पैसा समस्या हुनसक्छ, उनीहरूको चङ्गाइ चाहिने हुनसक्छ, उनीहरूको धेरै समस्या हुनसक्छ, बुवा हर समय त्यहाँ हुनुहुन्छ।
when they have problems, when they have lack of money, need healing, there's problems, father is always there. So in the same way, this one is talking about God will give you spiritual children,
त्यसरी नै त्यो भनेको चाहिँ परमेश्वरले तपाईँहरूलाई चाहिँ आत्मिक छोराछोरी दिनुहुन्छ, अनि शारीरिक पनि दिनुहुन्छ, अनि त्यो तपाईँको श्रीमती पनि दिनुहुन्छ, अनि तपाईँको अगुवाको झुन्ड पनि दिनुहुन्छ, अनि तपाईँको पार्टनरहरू पनि दिनुहुन्छ।
physical children, and also wife, and your leadership team, and your partners. That's what's in Luke 8:3.
लुका 8:3मा त्यही भनेको छ।
There are many people
अनि त्यहाँ अरू धेरैजना थिए,
that gave to Jesus out of their wealth.
धेरैजनाले चाहिँ दिए, उनीहरूको सम्पत्तिद्वारा चाहिँ येशूको लागि चाहिँ दिए भनेको छ।
So what does that mean?
त्यसको अर्थ चाहिँ के हो त?
It means that God, according Jesus had a financial support team.
अनि येशूको पनि एउटा आर्थिक सपोर्ट गर्ने एउटा जुटाउनेवाला झुन्ड थियो।
In the same way, you also can have a financial support team.
त्यसरी नै तपाईँको पनि एउटा आर्थिक तपाईँलाई सपोर्ट गर्ने झुन्ड हुनसक्छ, दिने झुन्ड हुनसक्छ।
Luke 8:3 says,
लुका 8:3 भन्छ,
Joanna, Susanna, and many others
Joanna, Susanna अनि अरू धेरैजना Served Jesus out of their wealth,
येशूलाई सेवा गरे उनीहरूको सम्पत्तिद्वारा सेवा गरे,
out of their riches.
उनीहरूको सम्पत्तिद्वारा, धनद्वारा।
धनद्वारा. You know? So Jesus was rich because many people gave him money.
अनि येशू चाहिँ धनी हुन्छ किनभने धेरैजना मान्छेहरूले पैसा दिए।
When we work in a company,
जब हामी एउटा कम्पनीमा काम गर्छौँ, एउटाले मात्र हामीलाई पैसा दिन्छ।
one person only gives us money. But here Jesus says, many people gave him money.
तर यहाँ चाहिँ भनेको छ, येशूले भन्नुभएको छ धेरैजनाले उहाँलाई पैसा दिए।
What does that mean?
त्यो भनेको चाहिँ के हो?
The more people you have in your life,
तपाईँसँग जति धेरै मान्छे हुन्छ त्यति नै तपाईँ धनी हुँदै जानुहुन्छ।
the more rich you are. The less people you have in your life, the less rich you are.
जति धेरै कम मान्छे हुन्छ तपाईँ त्यति नै धेरै गरिब हुँदै जानुहुन्छ।
So what you have to look at people in your church, in your home, in your partners, each one of them is 1 1 crore.
अनि तपाईँले त्यस्तो हेर्नुपर्छ कि मसँग कतिजना मान्छेहरू छ मण्डलीमा, घरमा, हरेक एकजना चाहिँ 1 करोडको अनुमान लगाउनु होइन।
Okay, so Pastor Purna, now in this building he has 1, 2, 3, 4, 5 crores.
pastor पूर्णको, अनि पास्टर पूर्णको यही हलभित्र पनि अहिले 5 करोडजना चाहिँ हुनुहुन्छ।
Okay, Pastor Daniel also, 5 crores. Yeah?
अनि पास्टर जाने 5 करोड।
5 pastors along with each other.
अनि 5वटा पास्टरहरू एकमा हातमा हात मिलाएर अगाडि बढ्नुभएको छ।
So this is talking about people treasures God will give you.
अनि यो भनेको चाहिँ मान्छेको सम्पत्ति या मान्छेको धन जुन परमेश्वरले दिनुहुन्छ तपाईँलाई।
When I came to Nepal, I knew nobody.
जब म नेपालमा आएँ त्यति बेला मैले कसलाई पनि चिन्दैन थिएँ।
I had only 2 people, 2 treasures.
उहाँसँग दुईजना मात्र मान्छे हुनुहुन्छ या दुईजना मात्र धन हुनुहुन्थ्यो।
My wife's Phupa and Phupu.
उहाँको श्रीमतीको फुपा र फुपू,
So we came for 1 month honeymoon.
उहाँहरू चाहिँ एक महिनाको लागि हनिमुनको लागि आउनुभयो।
Then they said, let's go for 2 days retreat.
अनि उहाँले भन्नुभयो जाउँ हामी विश्रामको लागि, आरामको लागि त दुई दिन त्यस्तो घुम्न जाउँ भन्नुभयो।
So we went to a place called Godavari, Youth with a Mission base.
उहाँहरू चाहिँ गोदावरी जानु, उहाँहरू चाहिँ गोदावरीमा जानुभयो।
Nobody was there, only us.
अनि त्यहाँ चाहिँ वाइएमको एउटा बेस छ, त्यहाँ चाहिँ कोही पनि हुनुहुन्थेन, उहाँहरू मात्र हुनुहुन्थ्यो, चारजना मात्र।
All 4 of us. And we prayed.
उहाँ चाहिँ प्रार्थना गर्नु, परमेश्वरले
And God said, work on your marriage for 1 year.
भन्नुभयो तिम्रो विवाहमा चाहिँ एक वर्षको लागि काम गर।
And then after 1 year, God said, now make your Kathmandu, Nepal, your headquarters for your ministry.
अनि त्यसपछि एक वर्षपछि चाहिँ परमेश्वरले उहाँलाई भन्नुभयो कि अब त्यो नेपाल काठमाडौँलाई चाहिँ तिम्रो सेवकाको लागि चाहिँ मुख्य ठाउँ बनाऊ भन्नुभयो।
So we prayed together, 4 of us, for a room.
त्यसपछि हामी चारजना मिलेर प्रार्थना गऱ्यौँ एउटा कोठाको लागि।
Okay? And we prayed.
हामी प्रार्थना गऱ्यौँ, हामी घरको बाहिर निस्क्यौँ।
And we walked out of the house. And then my wife's auntie, Sashi,
अनि उहाँको श्रीमतीको आन्टीले, शशी आन्टीले,
she saw one guy she knew.
अनि उहाँले चाहिँ एउटा मान्छे चिन्नुहुन्थ्यो उहाँले अनि उहाँले चाहिँ के अरे गाईलाई चढाउँदै हुनुहुन्थ्यो।
He was making his cow graze. And he asked,
अनि उहाँले सोध्नुभयो,
Mukundaji, any house nearby?
अनि उहाँले भन्यो मुकुन्दजी तपाईँको के घरहरू छ यताउति चिन्नु भएको?
He said, yeah, in my house, there's 2 rooms available.
अनि उहाँले भन्यो मेरो घरमै छ त, दुईवटा कोठा खाली छ।
So we walked a little bit ahead and we got the house.
अनि उहाँहरू अलिकति अगाडि जानुभयो, त्यही थियो कोठा।
Then her auntie and uncle, they gave us tithe of everything.
अनि उहाँको आन्टी अङ्कलले चाहिँ सबै कुराको दशांश दिनुभयो उहाँहरू श्रीमान श्रीमतीले।
Cylinder tithe, bed tithe, noon tithe, pyaj tithe, everything.
अनि घरको जे पनि सामान छ होइन, ग्यास, चामल होइन, नुन, प्याज, सबै कुराको 10% दशांश दिनुभयो उहाँहरूलाई।
10% of... And we started.
त्यसपछि उहाँहरूको जीवन सुरु भयो।
We cooked our food and we 4 of us ate.
त्यसपछि खाना पकाउन थाल्नुभयो अनि हामी चारजना बसेर खायौँ।
Then he said, let's pray for a job.
अब हामी त्यो कामको लागि प्रार्थना गरौँ भन्नुभयो।
And we were praying.
हामी प्रार्थना गऱ्यौँ, प्रार्थना सक्यौँ।
Finished praying. Again, we were leaving the gate.
फेरि हामी गेटबाट बाहिर निस्किँदैछौँ।
And one of Sashi auntie's friends,
फेरि शशी आन्टीको एउटा साथीले, सुधा भन्ने थियो उहाँको नाम थियो,
Sudha, her name was Sudha. Okay, she was a teacher in a school.
अनि उहाँ चाहिँ एउटा स्कुलमा टिचर हुनुहुन्थ्यो।
She said, any job for Brian?
अनि उहाँले भन्नुभयो ए मेरो साथी ब्रायनको लागि के काम छ, जय ब्रायनको लागि।
And she says, yeah, in our school, we need a teacher.
भन्नुभयो, उहाँले भन्नुभयो हाम्रो विद्यालयमा एउटा टिचर चाहिन्छ।
So I got a job as a teacher.
अनि त्यसपछि उहाँले चाहिँ एउटा टिचरको काम पाउनुभयो।
So don't think you have to have like hundreds of friends.
अनि उहाँले चाहिँ तपाईँहरूको चाहिँ 100वटा साथी हुनुपर्छ भनेर नसोच्नुहोस्।
If you have 2 friends, one is Saddam Hussein, one is Osama bin Laden, then you're in trouble.
तपाईँसँग दुईवटा साथी छ भने पनि एउटा Saddam Hussein, एउटा Osama bin Laden, त्यसरी तपाईँ सङ्कटमा पर्नुभयो।
But if you have 2 friends, one is Mukesh Ambani, one is Sunil Chaudhary.
तर तपाईँसँग दुईवटा साथी छ, एउटा मुकेश अम्बानी,
Sunil Chaudhary? Sunil Chaudhary?
Vinod Chaudhary, अनि अर्को विनोद चौधरी छ भने
Binod Chaudhary.
तपाईँ उहाँलाई पनि त्यस्तै भयो।
So same thing happened for me. Just got married.
उहाँको बिहा हुने बित्तिकै
I got Vinod Chaudhary and Mukesh Ambani. Yeah?
उहाँको Vinod Chaudhary Mukesh Ambani पाउनु भयो।
मेरो फुपा फुपू।
उहाँको फुपा फुपू चाहिँ त्यस्तो भयो, त्यो रूपमा आउनु भयो।
I was rich.
उहाँ चाहिँ धनी हुनुभयो।
Okay? People are rich. People rich you have to be.
अनि तपाईँहरू चाहिँ मान्छेमा धन कमाउनुपर्छ क्या, मान्छेमा धन कमाउनुपर्छ।
Okay, that's what Samek is all about.
त्यही हो सामेक भनेको चाहिँ।
The word Samek also means support.
अनि सामेक भनेको चाहिँ यस्तो सहायता गर्ने, के अरे, बैशाखी जस्तो पनि।
So you are all supporter of one another.
अनि तपाईँ चाहिँ सहारा या बैशाखी हो, तपाईँ एकअर्काको लागि बैशाखी हुनुपर्छ तपाईँहरू।